बालाजु औद्योगिक क्षेत्रभित्र प्रवेश गऱ्यौँ होइन। हामीले गाडीलाई करिब 3 बजीदेखि 3:30 बजीमा आइज भनेका छौँ। अब हामीसँग 3 बज्न लागिसक्यो होइन। अब हामीसँग घुम्न जाने ठाउँ कतिवटा बाँकी नै छन्, तथापि कतिवटा चाहिँ गयौँ त हामी अहिलेसम्म भन्ने कुराको हकमा पहिलो गोइसतर्फ भन्दा पनि यहाँ त हामीसँग ग्रुप छ नि त, 1 2 3 4 5 6वटा जति ग्रुप छ हो, छ नि होइन? हो। ल सर नामावली छ होइन हामीसँग?
र्‍यान्डमली गरिदिउँ न।
ऱ्यान्डमली गरौँ, ल ऱ्यान्डमली गर्दा पनि हुन्छ। ल अहिलेसम्मको के कसो भयो त, के गरेर आयो भन्ने कुरा, कहाँ कहाँ गयो भन्ने कुराको टिपोट गरिरहेको मैले एउटा भाइले गरेको देखेको थिएँ, गणेश भाइले। गणेश भाइले अगाडि आएर आफ्नो के कस्तो भयो आजको अनुभव र अहिलेसम्म के के भयो कुरा गर्नु। छिटो हो। त्यसपछि तयारी अवस्थामा रहिदिनको लागि भट्टराई भाइले अगाडि आउनु।
मैले आज यो भ्रमण गर्ने कार्यक्रममा लेखेँ। मैले आज भ्रमण गरेको ठाउँहरूको बारेमा के गर्यौँ, कसो गर्यौँ, के के हेऱ्यौँ भनेर लेखेको छु। सुरुमा हामी पेट्रोलियमबाट सानो सानो प्लास्टिकको दानाहरूबाट बनाउने बोतलहरू बनाउने ठाउँमा गयौँ। अनि त्यहाँ चाहिँ दानाहरूलाई मेसिनबाट हालिन्छ। अनि त्यो प्लास्टिकको दानालाई ग्लास प्लास्टिकको दाना पग्लाएर सानो सानो प्लास्टिकको सेपमा बनाउँदो रहेछ। त्यो प्लास्टिकको सेपमा बनाए त्यस प्लास्टिकको सेपलाई हावाको प्रेसरको माध्यमबाट अनि फुलाइन्छ। अनि त्यसपछि सेपलाई बोतलको आकारमा बनाइन्छ र अनि त्यहाँबाट चाहिँ अनि त्यो पग्लाएको बोतलहरूबाट चाहिँ अनि त्यो बोतलहरू बनाउँछ सेप बनाएर। अनि दोस्रो ठाउँको लेख्दैछु मैले।
हुन्छ,
पेट्रोलबाट सानो सानो दानाहरू बनाउँछ। अनि त्यता नि त्यो सानो सानो दानाहरू बनाउँछ। दानाहरूबाट ट्याङ्की बनाउनको लागि प्रयोग गरिँदो रहेछ। त्यो दानाहरूबाट ट्याङ्की बनाउन प्रयोग गरिन्छ। त्यसलाई कस्तो रङको ट्याङ्की बनाउने भनेर मास्टरबाट जुन पनि रङको बनाउन सकिने रहेछ। ट्याङ्की बनाउनको लागि पहिला सेप बनाइन्छ र ढक्कन सेप बनाएपछि अनि त्यो ढक्कन पनि बनाएको हुँदो रहेछ। अनि त्यो चाहिँ आगोमा राखेर अनि त्यो सेपलाई चाहिँ पग्लाएर अनि त्यो आगोबाट बनाउँदो रहेछ। अनि त्यो आगोबाट बनाएपछि अनि त्यो बाहिरबाट कब्जा गरेर हुन्छ होइन। अनि त्यसलाई निकाल्नको लागि चाहिँ अनि त्यो प्रेसर दिनु पर्दो रहेछ। अनि त्यो प्रेसर दियो भने अनि त्यो ड्रम चाहिँ निकाल्न अलिक सजिलो हुँदो रहेछ। यति लेखेको छु। अब म उताको थर्ड टर्मको गएको चाहिँ मैले लेखेको छैन, अब म आफै भन्छु।
हुन्छ।
थर्ड टर्म हामी चाहिँ यता कोकहरू त्यो फ्यान्टाहरू बनाउने ठाउँमा जाँदा चाहिँ गएपछि अनि हामीले के के बुझ्यौँ भनेपछि त्यो कोकहरू त्यो कबाडीहरू ल्याउँछन्, त्यो बट्टा डब्बाहरूलाई सफा गर्ने अनि त्यो मेसिनमा हालेर अनि सफा गर्दो रहेछ। अनि र त्यहाँबाट अनि फोहोर छ कि छैन, राम्रोसँग सफा भयो कि भएन अनि मेसिनमा चेक पनि गर्दो रहेछ। अनि फोहोर छ भने त्यो डब्बालाई छुट्टै राख्दो रहेछ र अनि त्यो सफा भएको डब्बाहरूलाई चाहिँ लिएर त्यसमा फ्यान्टा जस्तै कोक जे बनाउनु छ त्यो भर्दो रहेछ। र अनि फेरि पनि एकचोटि जाँच हुँदो रहेछ, कस्तो छ कोकहरू, कस्तो त्यो केमिकलहरू मिक्स भएको छ छैन, त्यस्तो राम्ररी चेक गरेर अनि त्यो चेक गरेर पठाउँदो रहेछ।
हस्, धन्यवाद। ल हुन्छ, अब यसै गरी मैले अघि नै उद्घोष गरिसकेको छु, भट्टराई भाइ तिमी आएर आफ्नो अनुभव सुनाऊ छोटो, त्यसपछि घिमिरे बहिनी तयारी अवस्थामा रहनु।
ल यहाँ बस्ने यहाँ ल।
हामी चाहिँ सुरुमा
बस्छ प्लास्टिक।
प्लास्टिक त्यो कसरी बन्छ प्लास्टिकको बट्टाहरू भनेर गएका थियौँ। अनि प्लास्टिक चाहिँ यो पेट्रोलियम त्यो पेट्रोलबाट त्यो प्लास्टिकहरू सानो गरेर मिसिनभित्र हालेर एयर प्रेसर गरेर अनि त्यो उतापट्टि मिसिनमा पानी पठाएर तातो तातो छ भने चिसो बनाएर अनि प्लास्टिकहरूको आकार दिएर बनाउँदो रहेछ। अनि सेकेन्डमा त्यो ट्याङ्कीहरू बनाउने ठाउँमा गयौँ। अनि पेट्रोलबाट त्यो सानो सानो त्यो कागज त्यो प्लास्टिकहरूलाई चाहिँ जम्मा गरेर एउटा मिसिनभित्र हालेर अनि त्यसको त्यो रङ्गी बिरङ्गी गर्नुपर्दो रहेछ। अनि रङ्गी बिरङ्गी गरेर अनि त्यो मिसिनमा हालेर त्यसको सेप दिएपछि अनि त्यो एकछिनमा भित्रबाट आएको ग्यासले त्यसलाई तताएर एकछिन पछि अनि निकाल्दो रहेछ। अनि तिनजना मान्छेले लगाएर निकाल्नु पर्दो रहेछ। अनि त्यसलाई चाहिँ दिँदो रहेछ इन्टरप्राइजेसहरूमा। अनि थर्डमा चाहिँ हामी कोका कोला बनाउनुमा गयौँ। त्यो चाहिँ अब कोरिएको बट्टाहरूलाई कोरिनु भइसकेको सिसाहरूको बट्टाहरूलाई चाहिँ फेरि रियुज गरेर त्यो फोहोर छ भने चाहिँ त्यसलाई मिसिनमा हालेर फोहोर भएकोलाई मिसिनले अटोमेटिक बाहिर फालिदिन्छ अरे। अनि नभएकोलाई चाहिँ धोएर मजाले धोएर अनि कोका कोला हाल्नुपर्छ अरे। अलिकति एक एमएम जति पनि तलमाथि भयो भने चाहिँ त्यसलाई त्यो आफै मिसिनले त्यसलाई।
हस्, धन्यवाद। अब चाहिँ दुईजनाले त्यहाँ भर्खर कुरा भने, अब चाहिँ मान्छेको व्यक्तिगत जीवनमा हुन्छ नि नयाँ अनुभव पाउनु हुनसक्छ होइन।
कस्तो सिकाइहरू भयो, के भयो?
यो त हामी त के कलासँग सम्बन्धित, उद्यमशीलतासँग सम्बन्धित जोडेका छौँ होइन, औद्योगिकीकरणसँग सम्बन्धित छ हाम्रो आजको होइन। त्यो भएको कारणले औद्योगिकरण है, यो नयाँ परिवेश नयाँ ठाउँ आउँदाखेरि कस्तो भयो, के कस्तो रह्यो भन्ने अनुभव चाहिँ सुनाइदिनको लागि मैले घिमिरे बहिनीलाई अगाडि आउन हार्दिक अनुरोध गर्छु। यसपछि सोनी लामालाई आफ्नो तयारी गरिदिन हार्दिक अनुरोध गरेको छु।
अनि स्वस्तिक जाऊ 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 नानी जाऊ,
तिमीले के फिल गर्यो, कस्तो लाग्यो, त्यो चाहिँ आफ्नो भन्ने।
लाज नमान्नु लामा जाऊ।
ल
व्यक्तिलाई जे मन जे लाग्यो लागेको कुरा बताऊ।
हामी इक्जाम होइन, आफ्नो अनुभव चाहिँ सेयर गर्ने हो।
मसँग केही पनि छैन भन्नुलाई, सरी।
सोनी
सोनी सोनी साँच्ची सोनी ले जा जा नानी जा।
आफ्नो अनुभव सुनाउने है।
यो पछि को स्वस्तिक होइन,
स्वस्तिक, त्यसपछि नयाँ मेरो भाइ
अनि ऊ पर्वत,
पर्वत, पर्वत
पर्वत
सुरु।
के के रमाइलो भयो त्यो भन्ने,
भन मलाई।
त्यो त के के कुरा भयो रमाइलो त्यो भन्नु पऱ्यो के। त्यो त के के चाहिँ भयो त सबै भने के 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 देखियो हो त्यसरी भन्नु पऱ्यो।
को खाइयो, को खाइयो होइन।
कतिवटा खाइ ओइ सोनी, कतिवटा खाइ को अरू अरू भन्न हो त्यस्तै, अब के के भयो भन्न।
अब भुर्तेल भाइले तिनवटा खाएको भन्ने कुरो त मलाई त्यतिखेर थाहा भयो। कति छिटो निक्ल्यो त हो त्यत्रो।
सोनी
ल सोनीलाई धन्यवाद। यसपछि स्वस्तिका
कुन त राकेश भनिहाल।
प्लास्टिकहरू त्यो बनाएको, ड्रमहरू बनाएको देखेँ, रमाइलो भयो। त्यही अनुभव गरेँ। त्यही को फ्याक्ट्रीमा गयो, रमाइलो भयो, खायो। प्लास्टिक उद्योगमा गयो, त्यो पछि रमाइलो भयो, बनायो हल्का।
कसलाई? एकजना नयाँ स्टुडेन्ट गर्ल्सलाई भन्नुहोस् भीम सर, कसलाई?
एउटा भनिहाल्यो।
एउटाले भनेर गइ आइहाली मेरो नानीले। उ यो त्यो सोनी भन्दा उता के नाम त्यसको? सुदीक्षा। भीम सर, सुदीक्षा।
हुन्छ।
त्यो पछि तिम्रो आफूलाई लागेको कुरा भन्ने त हो नि, होइन? के को चाहिँ
ल 3 2 1 स्टार्ट। तिमीले सुरु गर।
सुनाऊ सुनाऊ।
ओइ सुन्न,
सिकाऊ है, पर्वतबाट सिकाऊ तिमीहरू। हो।
त्यसले सही भन्यो बिस्तारो हुन्छ। त्यसपछि हामी भिर फ्याँक्नु गयो, भिर फ्याँक्नु भयो, प्लास्टिक भयो, त्यसले भयो। हस्, thank you पर्वत। ल अब
सुदीक्षा।
सुदीक्षा अगाडि आएर आफ्नो के के छ भन्नुपर्ने कुरा, बाँचेको कुरा ल सकाइदेऊ।
ओइ नानी, ध्यान ध्यान। पर्वतले त्यस्तो दामी भनेर आयो अनि तिम्रो त आफूलाई लागेको कुरा भन्ने हो कि।
सुदीक्षा के
त्यो पछि मनोज भीम सर।
हुन्छ?
अनि मनोज को छ त? मनोज भने अरू छ नि त। अनि
होइन, जो कोहीको पाला आउन सक्छ, मनोज पनि होइन, अरू पनि आउन सक्छ। यहाँनिर मैले दुई चारजना देखिरहेको छु, चकचक गरिरहेको।
गिलासमा आऊ न, पानी अहिले आउँछ।
ठिक छ, त्यसको बाहिर बस्नु ल नानी, ल सुरु गर।
त्यो के झन् हिरो भइस् त मुना। कसलाई खर्च यसो एउटा दुईटा नाम भन त कसलाई?
ओइ
भुर्तेललाई। भुर्तेलको पालो भीम सर, अनि भुर्तेलको पालो है, अनि नवराजको पालो,
हजुर, ल नानीहरू अगाडि भन न, के भन्ने हो? खै भनेर भन्छ।
त्यसपछि बसको पालो,
बोल,
त्यसको पालो बसको एकछिन बस हो।
उठे सिधै
कसको अहिले भीम सरले भन्नुहुन्छ।
नानी बोल।
नानी ल, कस्तो लाग्यो तिमीलाई आज भन न, त्यति त हो।
नानी हजुर। त्यसलाई स्टप गर, अर्को त्यसलाई गरिदियो, अर्को।